आज चाहिँ म हजुरहरूलाई सोसिनेट आइडीबाट चाहिँ ख्वाजङ सिन्चङ अथवा हजुरहरूको चाहिँ साजङ फ्यङ्का इक्जाम चाहिँ कसरी सिन्चङ गर्ने अनि लेभल 4 को इक्जाम सिन्चङ कसरी गर्ने र लेभल 5 को इक्जाम सिन्चङ कसरी गर्ने भन्ने कुरा सिकाउँछु। किनभने हिजो चाहिँ धेरैजनाले चाहिँ मलाई लेभल 5 को छोङ्गा फ्यङ्का सिन्चङ चाहिँ खोलेको बेलामा उहाँहरूले चाहिँ साजङ फ्यङ्का खोल्यो भनेर सिन्चङ गर्न खोज्नु भइरहेको थियो। त्यही भएर हजुरहरूलाई त्यसको बारेमा थोरै जानकारी गराउनेछु। हजुरहरू चाहिँ फर्स्टमा सोसिनेटमा जान पर्यो है। सोसिनेटमा गएर हजुरहरूले चाहिँ लगइन गर्नु पर्यो फर्स्टमा। यहाँनिर अलरेडी मेरो लगइन थियो, त्यही भएर हजुरहरूले चाहिँ लगइन गर्नुहोस् है। लगइन गरिसके पछाडि तपाईहरुको चाहिँ इक्जाम कहिले कहिले हुन्छ भनेर यहाँनिर साजङ फ्यङ्का इक्जाम चाहिँ कहिले छ भनेर यहाँनिर टाइम पनि दिएको हुन्छ। हजुरहरूले चाहिँ सिन्चङ खिगान भनेर यहाँ हेर्नु त सिन्चङ यहाँनिर सिन्चङ नाल्चा पनि दिएको हुन्छ। अनि त्यस्तै गरेर फ्यङ्का कहिले हो इक्जाम भनेर पनि दिएको हुन्छ। त्यस्तै गरेर छुङ्गान फ्यङ्का भनेको छ, यो चाहिँ के हो त 4 लेभलको इक्जाम है। लेभल 4 को सादाङ्गेको इक्जाम चाहिँ कहिले हो भनेर यहाँनिर दिएको हुन्छ, सिन्चङ गर्ने दिन। अनि त्यस्तै गरेर इक्जाम कहिले हुन्छ भनेर पनि। यो यङचु यङ छोङ्गा फ्यङ्का भनेको चाहिँ के हो त लेभल 5 को इक्जाम दिनको लागि हो। त्यस्तै गरेर यहाँ खुइहा योङ छोङ्गा फ्यङ्का भनेको चाहिँ लेभल 6 को, जो चाहिँ तपाईहरुले सिम्हा 5 लेभल सकिसके पछाडि 30 आवरको क्लास लिनुहुन्छ, त्यसलाई चाहिँ सिम्हा भन्छ। त्यो सिम्हाको क्लास लिइसके पछाडि दिने इक्जाम हो है। अब तपाईहरुले यहाँ हेरिसके पछाडि तपाईहरुको यदि ख्वाजङ सिन्चङ हो क्लास रजिस्ट्रेसन गर्न भने चाहिँ यसरी गएर आफ्नो नजिकैको कुन कुन क्लास छ यसरी हेर्न सकिन्छ। अनि पहिल्यै आफूले एड्रेस अनि त्यो चाहिँ कुन कुन दिनमा हुन्छ सबै कुराहरू चाहिँ यसरी चेक गरिसके पछाडि यहाँनिर गएर सिन्चङ गर्नुभयो भने हुन्छ है। अनि यो भयो क्लास रजिस्ट्रेसन गर्नको लागि। त्यस्तै गरेर इक्जाम सिन्चङ गर्नलाई चाहिँ तपाईहरुको चाहिँ साजङ फ्यङ्का जो चाहिँ पहिलो पटक इक्जाम दिँदै हुनुहुन्छ, लेभल टेस्टको इक्जाम दिनुहुन्छ भने चाहिँ यहाँनिर फ्यङ्का सिन्चङमा गएर यहाँनिर थोङ्गे हाम गरेर सिन्चङ हागी गऱ्यो भने यो केआइआइपी को आउँछ है। अनि यो केआइपी को आइसके पछाडि हजुरहरूले चाहिँ यहाँनिर लगइन गर्ने। यसको लागि चाहिँ इक्जाम रजिस्ट्रेसन गर्नलाई चाहिँ हजुरहरूको केआइपी को नै आइडी खोल्नुपर्ने हुन्छ हैन। अनि त्यही भएर हजुरहरूको चाहिँ यहाँनिर लगइन गरिसके पछाडि यहाँनिर फारो खागी गर्ने। यहाँनिर दिएको छ अप्सन, यो पिबिटी छोङ्गा फ्यङ्का यङचु भनेर दिएको छ नि, यो भनेको चाहिँ लेभल 5 को इक्जाम सिन्चङ गर्नलाई तपाईहरुले 5 लेभलको क्लास लिइसक्नुभयो, त्यस पछाडि इक्जाम दिनको लागि है। यो चाहिँ ख्युहा भनेको चाहिँ हजुरहरूको चाहिँ लेभल 6 को 30 आवरको क्लास लिइसक्नुभयो र इक्जाम दिनको लागि। त्यस्तै गरेर तपाईहरुको साजङ फ्यङ्का खोलेको बेलामा यहाँनिर साजङ फ्यङ्काको दिएको हुन्छ। त्यस्तै गरेर छोङ्गा फ्यङ्का अनि त्यस्तै गरेर हजुरहरूको चाहिँ छुङ्गान फ्यङ्का पनि दिइराखेको हुन्छ है। यसरी जुन चाहिँ छुङ्गान फ्यङ्काको कहिले थियो भन्दाखेरि यहाँनिर सिन्चङ गर्ने भनेको 26 को 5 को 12 मा मात्रै छ। अस्ति मन्डे थियो जसले गर्नुभयो, अनि त्यस पछाडि अब एकैचोटि पाँचौँ महिनामा मात्र रहेछ। यसरी सिन्चङ गर्दाखेरि चाहिँ यहाँ क्लिक गरेर क्रस गर्ने, थाउम धान्गेमा जाने, यसरी वाकिन गरिसके पछाडि तपाईहरुको इक्जाम यो दिनमा भनेर दिएको हुन्छ। नाल्चा चुज गरेर यहाँ गर्ने। अब तपाईहरुको चाहिँ यहाँ खोलिरहेको छ, अझै पनि हेर्नु त कति धेरै ठाउँमा चाहिँ खाली नै छ है। यसरी हेरेर कुन ठाउँमा हो आफूले एउटा चाहिँ एड्रेस टिक गर्ने, अनि त्यस पछाडि थाउम धान्गेमा गइसके पछाडि यो यसमा चाहिँ हजुरहरूले अब यो चाहिँ सिन्चङ गर्न मिल्दैन, उहाँको अलरेडी 5 लेभल सकिसकेको भएर हैन। अनि यहाँनिर चाहिँ तपाईहरुको चाहिँ जसको गरे हैन त्यसमा चाहिँ यहाँ क्लिक गरेर ख्यल्चे हाकी गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ सिन्चङ हुन्छ त्यसरी। अब त्यस्तै गरेर हजुरहरूको लेभल 4 को पनि सेम प्रक्रिया हो। अनि त्यस्तै गरेर साजङ फ्यङ्काको पनि सेम तरिकाले चाहिँ सिन्चङ गर्नुपर्छ। ल अब यति नै आजलाई। Thank you everyone.